यो एमसीसी को विरोध पनि गर्छौँ र अहिले जुन भइरहेको व्यथिति र राजनेताहरूले गरेका यो व्यथिति र त यो राष्ट्र नै खतम गरेर बेच्ने जुन पहल र प्रयास र यहाँ गृहयुद्ध मचाउने जुन पहल भइरहेको छ, यो सशक्त रूपमा आन्दोलन अब अगाडि बढ्ने। अब सानो जुन अहिले एकता दिवसको रूपमा एकता सहित हामी प्रदर्शन गर्छौँ भने अब आउने फागुनमा हामीले सशक्त बृहत लाखौँ हामीले नागरिकहरू राष्ट्रवादी र धार्मिक समाज एक भएर आन्दोलनमा लाग्नेछ र यी दुष्ट र यी विदेशी दलाललाई हामी खतम गरेरै अगाडि बढ्नेछौँ र यो राष्ट्रलाई हामी जोगाउने। सबै जनताले विरोध गरिरहेको छ, तर पनि एमसीसी पास गर्ने भनेर ती पार्टीहरू हामीले चुनेर पठाएका नेताहरू चाहिँ लागि परेको देख्दा अचम्म लाग्छ। त्यसकारणले यो विदेशीबाट परिचालित जुन विदेशी गुलामियतको रूपमा आफ्नो देश, धर्म, संस्कृति, सम्पदा र चाहिँ आफ्नो राष्ट्रलाई नै बेचेर यो चाहिँ गृहयुद्धमा परिणत गर्ने चाहिँ पहल चाहिँ यो हाम्रो राजनेताहरूले गरेको देखियो, एकदम नतमस्तक रूपमा लागि देखियो। यो चाहिँ ठुलो हाम्रो नेपालको लागि, नेपालीको लागि र सबै राष्ट्रवादीको लागि यो क्षेत्र बनाइयो। त्यसबाट यो पूर्वीय दर्शनले नै यो पेलिएर बनाएको हो। कसै जनताको माग छैन, तर चाहिँ यो धर्मनिरपेक्षता बनाइरहेको छ। त्यसकारणले अब हामीले एउटै जुन चाहिँ माग चाहिँ धर्मनिरपेक्षता खारेज हुनुपर्छ र चाहिँ यो अब धर्म सापेक्ष वैदिक सनातन धार्मिक राष्ट्रिय घोषणा गर्नुपर्छ। यसकै
दर्शकवृन्द नमस्कार। अहिले हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। यो देशमा भएको राजनीतिक माहौल र एमसीसीको व्यापक विरोध भइरहेको छ। विभिन्न सङ्घ संस्था र अभियन्ताहरूले अहिले विरोध गर्दै आइरहनु भएको छ। यसै सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ पशुपतिका पुजारी तथा भण्डारी समाजका अध्यक्षज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ केदार भण्डारीजी।
नमस्कार,
हजुर, अहिले यो एमसीसीको विरोध अहिले व्यापक भइरहेको छ देशैभरि। यहाँहरू त अभियन्ता पनि हुनुहुन्छ होइन? अब यहाँहरूको पार्टी, यहाँहरूको संस्थाले कस्तो किसिमको कदम चाल्छ?
धन्यवाद। विश्वभूमि लगायत सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। पक्कै अहिले हाम्रो जुन हामीले चुनेर पठाएका जुन राजनेता, जुन हाम्रो पठाएका, चाहे काङ्ग्रेसका राजनेता, चाहे एमाले, चाहे नेकपा, चाहे तपाईँको माओवादी होस् या राप्रपा होस्, सबै हामीले यो देशको जिम्मा उहाँहरूलाई दिएर हामीले उहाँहरूलाई चुनेर पठाएका हौँ। तर दुःखको कुरा के छ भने एमसीसीको यत्रो सबै जनताले विरोध गरिरहेको छ, तर पनि एमसीसी पास गर्ने भनेर ती पार्टीहरू हामीले चुनेर पठाएका नेताहरू चाहिँ लागि परेको देख्दा अचम्म लाग्छ। त्यसकारणले यो विदेशीबाट परिचालित जुन विदेशी गुलामियतको रूपमा आफ्नो देश, धर्म, संस्कृति, सम्पदा र चाहिँ आफ्नो राष्ट्रलाई नै बेचेर यो चाहिँ गृहयुद्धमा परिणत गर्ने चाहिँ पहल चाहिँ यो हाम्रो राजनेताहरूले गरेको देखियो। सरकार एकदम नतमस्तक रूपमा लागि देखियो। यो चाहिँ ठुलो हाम्रो नेपालको लागि, नेपालीको लागि र सबै राष्ट्रवादीको लागि यो चाहिँ हाम्रो सबैको घोर विरोधको कुरा छ। त्यसकारणले चाहिँ हामीले राष्ट्रवादीले पनि, राष्ट्रवादी हाम्रो सङ्गठनले पनि तपाईँको यो गत आश्विन 21 गते बृहत हाम्रो भिरकोटी मण्डपबाट चाहिँ हामीले बसन्तपुरसम्म यो एमसीसीको विरोधमा हामीले शुभकामना दसैँ तिहार चाडपर्व मनाइरहँदा हामीले शुभकामनाको विरोधसहित हामीले बृहत र्याली गरेका थियौँ भने अब लगतै हामीले यो एमसीसीको विरोधमा हाम्रो उपत्यकाका सम्पूर्ण राष्ट्रवादी नागरिक, महिला समूह, हजारौँभन्दा बढी महिला समूह, माता शक्तिहरू चाहिँ एकजुट भएर चाहिँ यो अब जुन आइरहेको जुन एकता दिवस पृथ्वी जयन्ती जुन पुसको 27 गते हामीले माइतीघर मण्डलमा बृहत आमसभा र र्याली हाम्रो हुन गइरहेको छ विरोध, यही एमसीसीको विरोधमा। र यो एकदम यो हाम्रा राजनेताहरू, यी जो सरकार चलाएका हाम्रा विदेशी दलालको रूपमा देखियो, यो दुःखको कुरा। त्यसकारणले हामी सबै राष्ट्रिय धार्मिक समाज,
हजुर भण्डारीजी, तपाईँ त पशुपतिनाथको पुजारी पनि हुनुहुन्छ होइन? नेपालमा धार्मिक संस्थाहरू पनि धेरै छन् होइन? यो राष्ट्रको विषयमा, राष्ट्रको गौरवमा यस्तो समस्या पर्दाखेरि ती धार्मिक संस्थाहरू, धार्मिक चाहिँ च्यानल भनौँ या संस्था, ती व्यक्तिहरू बोल्न नचाहेको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
अनि मैले भनिहालेँ, किनभने हाम्रो राजनीतिक पार्टी सबभन्दा ठुलो त के छ भने यहाँ देश चलाउनेदेखि लिएर सबभन्दा बृहत शक्ति भनेको राजनीतिक पार्टीहरू। यसमा हामीले देखेको नेपाली काङ्ग्रेस, नेकपा एमाले, त्यस्तै तपाईँको नेकपा माओवादी, त्यस्तै तपाईँको यो राप्रपा लगायत अरू पार्टीहरू हो। तर दुःखको कुरा ती पार्टीमा लागेका सबै नै हुन त एकचोटि सडकमा उफ्रिन्छन् उहाँहरूले नै हुन्छ भनेर इस्यु ल्याउँछन्, उहाँहरूलाई फेरि त्यसैको समर्थन सट्टामा पुगेपछि त्यसैको समर्थनमा त्यही पास गर्नेमा टर्खर लागेको देखियो। त्यस्तै चाहिँ अब तपाईँले धार्मिक सङ्घ सङ्गठन पनि काहीँ न काहीँ त्यही पार्टीसँग जोडिएको देखियो, जसको कारणले गर्दा आज दुर्भाग्य हाम्रो देशको र धार्मिक सयौँवटा हजारौँवटा सङ्घ संस्था भइकन पनि सबै टुक्रा टुक्रै रूपमा चाहिँ यो जुन पाश्चात्यको प्रभावले जुन अहिले एमसिसी त्यही पाश्चात्यको कृष्ण आज जुन मिसनरीको नै पहलमा यो लागि देखियो र धार्मिक सङ्घ सङ्गठनमा पनि त्यो धार्मिकको खोल ओढेर चाहिँ यो चाहिँ पाश्चात्य धर्म प्रचार र त्यसैको पहलमा लागेको देखियो कि, जसको कारणले गर्दा धार्मिक सङ्घ संस्थाहरूले यसको खुलेर विरोध गरिरहेका छैनन्।
हजुर। अहिले हजुर
यही सबभन्दा दुर्भाग्यको कुरा हो। तर यसको लागि अब राष्ट्रवादी धार्मिक यो वैदिक सनातन धार्मिक महासङ्घको म उपाध्यक्षको नाताले हामीले यो अब सशक्त रूपमा धार्मिक सङ्गठनहरू सबै एक भएर अब एकजुटका साथ एकता दिवसमा हामी यो एउटा महिला शक्ति पनि प्रदर्शन गर्छौँ भने सबै धार्मिक सङ्गठनलाई पनि एकजुट बनाएर यो एमसिसीको विरोध पनि गर्छौँ र अहिले जुन भइरहेको व्यथिति र राजनेताहरूले गरेका यो व्यथिति र यो राष्ट्रिय नै खतम गर्ने र बेच्ने जुन पहल र प्रयास र यहाँ गृहयुद्ध मचाउने जुन पहल भइरहेको छ, यो पहलको लागि सशक्त रूपमा आन्दोलन अब अगाडि बढ्नेछ। यो अब सानो जुन अहिले एकता दिवसको रूपमा एकता सहित हामी प्रदर्शन गर्छौँ भने अब आउने फागुनमा हामीले सशक्त बृहत लाखौँ हामीले नागरिकहरू राष्ट्रवादी र धार्मिक समाज एक भएर आन्दोलनमा लाग्नेछ र यी दुष्ट र यी विदेशी दलाललाई हामी खतम गरेरै अगाडि बढ्नेछौँ र यो राष्ट्रलाई हामी जोगाउनेछौँ। त्यसकै पहल र प्रयासमा छौँ हामी।
अहिले हजुर अहिले विभिन्न पार्टी पङ्क्तिहरूले पनि विरोध गरेका छन्, तपाईँहरूले पनि विरोध गर्नुभएको छ होइन। नेपाली जनताले मात्र होइन, विदेशबाट केही छिमेकी मुलुकहरूका राष्ट्रपति प्रधानमन्त्रीहरूले पनि नेपालमा एमसिसी राख्न हुँदैन, यसलाई खारिज गर्नुपर्छ भनेर अहिले व्यापक चाहिँ माग मिडियाहरूमा छापछाप्ती देखिन गएको छ।
जरुर जरुर,
हाम्रा विभिन्न राष्ट्रिय प्रजातन्त्र पार्टीहरू छन् होइन, विभिन्न देशलाई राजा ल्याउने देश बचाउने भन्ने पार्टीहरू पनि धेरै छन्। तिनीहरूले चाहिँ यो एमसिसीको विरुद्धमा विरोध नगर्नुको मतलब उनीहरूका सन्तानहरू उहाँ छन् या चाहिँ एमसिसी अमेरिकाबाट चाहिँ डलर ल्याएर खाएको कारणले नबोलेका हुन्, के जस्तो लाग्छ हजुरलाई ठ्याक्कै?
एकदम। अब यसमा चाहिँ के छ भने अवश्य यो किनभने हामीले अघि नै मैले भनिहालेँ, हामीले जुन शक्तिलाई जो देशलाई हामीले जुन चुनेर जनप्रतिनिधि पठायौँ, चाहे काङ्ग्रेसको रूपमा होस्, एमालेको रूपमा होस्, नेकपाको रूपमा होस्, माओवादीको रूपमा होस्, राप्रपाको रूपमा होस् या अरू वादीको रूपमा होस्, जुन पार्टीलाई हामीले विश्वास गरेर भोट लाएर उहाँहरूलाई चुन्यौँ, यो देश बनाउँछ, हाम्रो नेपाली र राष्ट्रियतालाई बचाउँछ भनेर पठाएको हो, विकासको लागि पठाएको हो। तर दुःखको कुरा सबै पार्टीहरू विदेशी दलाल को रूपमा चाहिँ प्रस्तुत भएको देखियो। उहाँहरूले विदेशले भनेको कुरा मात्र मान्यो। अहिले जसो एमसिसी कुरामा हामीले सिधा त्यसमा जुन भएका 4-5वटा बुँदामा हाम्रो देशै नरहने र हाम्रो देशको कुनै अधिकारै नभएको र यहाँको संविधानभन्दा माथि बसेर कुराहरू राखेको त्यो सम्झौतामा देखिरहँदा तै हुँदा पनि हामीले चुनेका नेताहरू जुन हामीले अहिले सरकारमै गए नहुँदा विरोध गर्छन् र सरकारमा गएपछि त्यसकै समर्थनको लागि लागि परेको छ यो पास गर्नलाई। त्यस कारणले यो दुःखको कुरा त्यहाँबाट अरबौँ रुपियाँ उहाँहरूले चाहिँ यो आफ्नो देश राष्ट्रिय र यो आफ्नो पुर्खालाई बेच्ने चाहिँ उहाँहरू डाउपेजमै छन् र उहाँहरूले खाइसकेको छन्, जसको कारणले उहाँहरूले विरोध गरिरहेको छैन।
हजुर हजुर
त्यस कारणले अब यसको लागि पहल र प्रयास राख्नुपर्छ, किनभने यो हाम्रो देशको लागि घातक, हाम्रो देशको लागि मात्र घातक होइन, अन्तर्राष्ट्रिय रूपमा नै घातक छ। किनभने हाम्रो देश एउटा यति सुन्दर विश्वको एउटा सनातन वैदिक धार्मिक राष्ट्र हो यो, र यस्तो शक्तिशाली राष्ट्र कहिल्यै हामी अरूको गुलाम बनेनौँ। तर दुःखको कुरा यी नेताहरू गुलाम भएर हाम्रो देशलाई अब बेच्ने र गुलाम बनाउने पहलमा छन्, त्यस कारणले यिनीहरूले नबोलेको होला।
हजुर।
अब तर त्यस कारणले यी राष्ट्रघाती नेताहरूलाई अब राष्ट्रियवादी नागरिक समाजले छोड्ने छैनन्, एक एक गरेर यिनीहरूलाई कारवाही गर्नेछन् र हाम्रो देश हामीले बचाउनु छ, हामी सबै राष्ट्रवादी सबै धार्मिक समाज मिलेर बचाउनु छ। त्यसको लागि पहल र प्रयासमा हामी छौँ र सबै जहाँसम्म लाग्छ नागरिक उठ्नेछ यसको लागि।
अहिले जुन आज तपाईँको चाहिँ पुस 10 गते जुन चर्चको चाहिँ एउटा चाहिँ आज जुन कार्यक्रम हुँदैछ नेपालमा होइन, पश्चिमीले आफ्नो देशको धर्मभन्दा अन्य देशको धर्ममा विभिन्न प्रकारका मन्त्रीदेखि प्रधानमन्त्रीसम्म गएर उद्घाटन गर्ने पनि कार्यक्रम छ। बाइचान्स आज शनिबार परेको रहेछ, नेपाल सरकारले बिदा दिनु परेन, तर अरू दिन चाहिँ बिदा दिनुपर्छ भनेर पनि हिजो पत्रकार सम्मेलन रिपोर्टर क्लबमा भएको थियो होइन, बिदा हामीलाई चाहिन्छ भनेर भन्ने कुरा गरेको छ। अब यस विषयमा हजुरको धारणा के छ? नेपालमा चाहिँ जुन तिजको बेला आयो बिदा हुँदैन, हरेक चाडपर्व नेपालीहरूको ठुल्ठुलो चाडपर्वमा बिदा नदिने, अनि यो पश्चिमेली दिशाको चाहिँ एउटा चाहिँ धर्म ल्याउँदाखेरि उहाँहरूलाई बिदा चाहिन्छ भन्ने त्यस्ता मागहरू पनि राख्न थालिएको छ। यसलाई के भन्नुहुन्छ हजुरले?
यो चाहिँ दुर्भाग्यकै कुरा हो यो चाहिँ हैन, किनभने हामीले पनि हाम्रा बच्चाहरू अहिले स्कुलमा पढाइरहेका छौँ, त्यहाँ स्कुलकाहरू एउटा चाहिँ के छ भने क्रिस्चियन मिसनरी र पाश्चात्यले यो चाहे एमसिसी लादिने कुरामा होस् कि यो क्रिस्चियन मिसनरीले अहिले यो जुन हाम्रो धर्मलाई नष्ट गरेर जुन पाश्चात्य धर्म लादिने कुरामा होस्, अहिले हामीले अहिलेदेखि होइन, उहाँहरूले यो चाहिँ अगाडिदेखि नै चाहिँ यो उहाँहरूले ग्रान्ड डिजाइनमा यो कार्यक्रम गरिरहेको छ।
हजुर।
र हाम्रो अगाडि हामीलाई भएका जुन यो सुरक्षा यो गृहमन्त्रीले स्वयं त्यो बेला स्वयं भनिएको छ कि 2025 सम्म जुन चाहिँ यो नेपाललाई टोटल क्रिस्चियन राष्ट्रिय बनाउनेछौँ र विश्वलाई नै क्रिस्चियन राष्ट्रिय बनाउने पहलमा यो पाश्चात्यहरू लागि परेको छ र त्यसमा नेपाल पनि अछुतो छैन। यहाँ अहिले हामी हेऱ्यौँ भने एउटा एउटा वडामा जस्तो पशुपति क्षेत्रकै कुरा गर्ने हो भने पशुपति क्षेत्र चारैतिर जुन विभिन्न देवदेवी र क्षेत्रपालले घेरिएको पशुपति क्षेत्र, तर अहिले पशुपति क्षेत्रको चारैतिर 15-17वटा चर्चले घेरिएको स्थिति छ र यो दुःखको कुरा। त्यस्तै चाहिँ तपाईँको एउटा एउटा वडामा 17-18वटासम्म चर्च चाहिँ अहिले बनिसक्यो र गाउँ गाउँमा त झन् त्यो गाउँ गाउँ नै जुन क्रिस्चियनमय भइसकेको छ। त्यस कारणले यो दुःखको कुरा उहाँहरूले पैसा फालिएर हुन्छ कि किनेर हुन्छ कि विभिन्न प्रलोभन दिएर हुन्छ कि त्यसरी क्रिस्चियनको उहाँहरूले यो बनाउने पहलमा गयो भइसक्यो। र हाम्रा राजनेताहरू पनि यो अहिले एमसिसी आउनु लागेको नि त्यही पहलै हो, जहाँ त्यही पाश्चात्यलाई नै लादिने हो, खुले आम रूपमा उहाँहरूले यो पहल गरिरहेछ।
एमसिसी। हजुर।
र अर्को कुरा के छ भने यो अर्को चाहिँ के छ भने यो चाहिँ एकदम खतरापूर्ण स्थिति छ।
हजुर।
यो उहाँहरूले हाम्रो धर्म, हाम्रो जुन पूर्वीय दर्शनलाई अहिले पाश्चात्यमा त्यही अध्ययन गर्नलाई लगिरहेको छ। त्यहाँ हरेक युनिभर्सिटीमा त्यो हाम्रो यहाँको संस्कृत पढाउनेदेखि लिएर वेदहरू पढाउने थालिसकेका छ। तर दुःखको कुरा हाम्रो यहाँ चाहिँ सबै यो हाम्रो धर्म छोडेर, हाम्रो यस्तो राम्रो पूर्वीय दर्शनलाई छोडेर चाहिँ उहाँहरू पाश्चात्यमा लाटिएको छन् लोभले, लालचले, र जसको कारणले अहिले देश रुग्ण छ। त्यस कारण अब चाहिँ हामीले चाहिँ योलाई बचाउनको लागि सबै नेपाली, सबै धार्मिक समाज चाहिँ अब अनि यसको लागि अब सबै धार्मिक समाज एक हुनुपर्ने।
के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
हामीले चाहिँ विशेष चाहिँ यो अहिले जुन 2063 को जुन संविधानले धर्मनिरपेक्षता बनाइयो त्यसबाट झन् यो क्रिस्चियनिटीको र यो पूर्वीय दर्शनले नै यो पेलिएर बनाएको हो। कसै जनताको माग छैन, तर चाहिँ यो धर्मनिरपेक्षता बनाइरहेको छ। त्यस कारणले अब हामीले एउटै जुन चाहिँ माग चाहिँ धर्मनिरपेक्षता खारेज हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ र चाहिँ यो अब धर्म सापेक्ष वैदिक सनातन धार्मिक राष्ट्रिय नेपाल घोषणा गर्नुपर्छ। यसकै पहल र प्रयासको लागि हामी सशक्त रूपमा आन्दोलनमा लागि परेका छौँ र तब मात्र हाम्रो राष्ट्रियता जोड्नेछ, धर्म जो भने चाहिँ यो जुन उहाँहरूको ग्रान्ड डिजाइन जुन गरिरहेको छ यसमा अब सनातन धार्मिकमा हामीले वैदिक सनातन धार्मिक महासङ्घ लगायतका सबै अब धार्मिक सङ्घहरू अब चाहिँ कुनै पनि स्वार्थ नराखिकन, कुनै पनि अहम भूमिका नराखिकन सब एक भएर चाहिँ हामीले अब लाग्नुपर्नेछ। र यी राजनेताले केही गर्दैनन्, यी पार्टीले केही गर्दैनन्। अब हाम्रो सबै नेपाली नागरिक र चाहिँ धार्मिक समाज एक भएर नै यो हाम्रो धर्मलाई बचाउनुको लागि, यो संस्कृतिलाई बचाउनको लागि र हाम्रो राष्ट्रलाई बचाउनको लागि लागि पर्नुपर्नेछ। र यसैको लागि राष्ट्रवादी केन्द्र नेपाल र वैदिक सनातन धार्मिक महासङ्घ पनि यसैको पहल र प्रयासमा सशक्त आन्दोलनमा अगाडि बढ्दैछ। र यो हामी सुरुमा शान्तिपूर्ण आन्दोलनमा हामी लागिरहेका छौँ, भएन भने यो हामी जो यसको देश बेचेर जुन यो हाम्रो राष्ट्र, हाम्रो भोलिका पिँढीको जुन भविष्य नै अन्धकारमा पार्ने जुन हाम्रा नेता राजनेता लागि परेका छन् उहाँहरूलाई पनि यो नागरिक समाजले छोड्ने छैनन्, राष्ट्रवादीले छोड्ने छैनन्। यसैको लागि हामीले बृहत आन्दोलन अब फागुनमा हुन गइरहेको छ र जसबाट हामीले देशलाई निकास दिने र राष्ट्रियतालाई हाम्रो धर्मलाई बचाउने पहल प्रयास गर्न गइरहेका छौँ। यसमा सम्पूर्ण धार्मिक समाज, सम्पूर्ण नेपाली नागरिक अब सचेत हुनुपर्ने आवश्यक छ र यो दलाली यो नेताहरू र पार्टीलाई अब हामीले विश्वास गरेर हुँदैन। अब तपाईँ हामीले अब के गर्नुपर्छ त्यसैको पहलमा हो, तब मात्र हाम्रो देश र राष्ट्र बच्नेछ।
हजुर। हस्, समय दिनुभएको धन्यवाद हजुरलाई।
बहुत बहुत धन्यवाद यो विश्वभूमि मिडिया र चाहिँ सबै दर्शक महानुभावहरूलाई पनि नमस्कार। जय पशुपतिनाथ, भगवान पशुपतिनाथले कल्याण गरौँ।